देशको सबैभन्दा खराब मान्छे भनेको प्रचण्ड हो। आज मैले भन्दा भन्छ त्यो मान्छेको लागि नि म पनि 6 महिना सैनिक हिरासत बसेको। आज जनयुद्ध 17,500 मान्छेले नि को रगतले लतपतिएको जनयुद्ध कहाँ पुर्यायो? आज माओवादी पार्टी कहाँ पुर्यायो? त्योभन्दा नरसंहारी देश कहाँ पुर्यायो?
देश कहाँ पुऱ्यायो?
विभिन्न जात जातिका नाममा। आफू र आफ्नो छोराछोरीको लागि नि आज बुढाखाडा मान्छे, सकिएका मान्छे खोजेर हिँड्ने मान्छेको कुरा गर्नुहुन्छ। त्यस्तो पनि नेता हुन्छ? के को कम्युनिस्ट पार्टी?
कम्युनिस्टले देश सिद्ध्याउने, सभ्यता
कुन कम्युनिस्ट पार्टी? देश सिद्ध्याउने हुन् यिनीहरू, नरसंहारी हुन्, सभ्यता सिकाउने, धर्म सिद्ध्याउने, आफ्ना बाबुआमाको क्रिया नगर्ने।
कम्युनिस्ट
प्रचण्डले क्रिया गरे आफ्नो बाउको? यिनीहरू भनेका नरपिशाच अपराधीहरू हुन्। यिनीहरूलाई तपाईँ लिडर भन्ने यो कुरा कसरी तपाईँहरू मान्नुहुन्छ? मेची अञ्चलमा कुन चाहिँ माओवादी छ अहिले? कुन चाहिँ कम्युनिस्ट छ? सबै मसँग आइसके। यो कुरो बुझ्नु भएको छ? सबै दलाल हुन् यिनीहरू। तपाईँले एउटा कुरो के बुझ्नु भने नि, 17,000 मान्छे मऱ्यो, त्यसको रगतबाट लतपतिएको चिजले बनेको जनयुद्ध कहाँ गयो? माओवादी पार्टी कहाँ गयो? सोध्नुहोस् त एकपल्ट। अनि आफ्नो छोरीको, आफ्नो परिवारको, आफ्नो सम्पत्ति जोगाउन, आफ्नो अस्तित्व जोगाउन देशलाई लगेर तिलञ्जनी दिने, देश सिद्ध्याउने, यो देश हाम्रो होइन। देश प्रचण्डको र केपी ओलीको मात्रै हो, शेरबहादुरको मात्रै हो, देश हाम्रो होइन। यो कुरामा तपाईँहरू बोल्नुपर्छ क्या। अनि तपाईँहरू के प्रश्न गर्नुहुन्छ? राजा भनेको इम्पोर्टेन्ट हो, राजा भनेको इम्पोर्टेन्ट हो, तर सबैको सहयोगमा आउनु पर्यो।
राजा देश
र मैले राजा पनि छोडेको छैन, हिन्दू धर्म पनि छोडेको छैन, कुनै माग पनि छोडेको छैन। मलाई सबैको सहयोग चाहियो भनेको छु। मैले अहिलेसम्म दल दर्ता गरेको छैन। पहिला चुनाव हुने वातावरण बनोस्, अनि हाम्रा माग पुरा हुन्, अनि त्यस पछाडि दल दर्ता गरौँला सल्लाह गरेर। कुरा बुझ्नु भएन? नभए एउटा कुरो कि कुलमा नै प्रधानमन्त्री भएर आए पनि नि विद्रोह नै हुन्छ। यो कुरा बुझ्नु न, कुलमा नै आए पनि विद्रोह हुन्छ, अर्कोमा नै आए पनि विद्रोह हुन्छ, अब प्रचण्ड नै आए पनि विद्रोह हुन्छ, भोलि कल्याण श्रेष्ठ नै आए पनि नि विद्रोह हुन्छ।
हामी त गर्छौँ नागरिक,
किनभने हामीले त के खोजेको छ?
देश र नागरिक
स्वास्थ्य, शिक्षा, रोजगार भनेको छैनौँ हामीले। स्वास्थ्य, शिक्षा, रोजगार फ्री भनेको छैनौँ। स्वास्थ्य शिक्षा पनि किन्न सक्ने नागरिक बनाऊ भनेको छ हाम्रो योजना। यो गरिबलाई धनी बनाऊ भनेको छ। त्यसले गर्दाखेरि नि अबका माग अर्कै छन्। एकछिन नि कुलमान प्रधानमन्त्री हुनुहुन्छ अरे, अनि हाम्रा माग नसमेटिएपछि के हुन्छ? के हुन्छ? विद्रोह नै भयो नि त। हाम्रो त स्पष्ट कुरा छ, किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य।
यो चाहिँ सरकारले घोषणा गरिदिनु पर्यो।
सरकारले घोषणा अनि वातावरण बनाउनु पर्यो नि।
जनाउँछ,
म भए त घोषणा नै गरिहाल्थेँ अस्ति प्रधानमन्त्री भए। म त यो संविधानै मान्ने थिइनँ। मैले भने त म भए त कि त म त राष्ट्रपतिलाई पनि लगेर अस्ति प्रधानमन्त्री भए पनि। अब यिनीहरू धनु नै रहन्छ, के गर्नु? हतियार मात्रै भएर धनु नभएपछि मुटु चाहिएन हान्नलाई। ल,
त्यो त सरकार
फागुन 21 गते सरकारले चाह्यो भने हुन्छ, चाहेन भने चुनावै हुँदैन। सरकारले चाह्यो भने जनमत सङ्ग्रह पनि हुन्छ, चाहेन भने नि हुँदैन।
तपाईँ सम्झौता भयो पनि भन्नुहुन्छ, फेरि हुन्छ कि हुँदैन?
सम्झौता त यस्तो छ, प्रक्रिया अघि बढेको छ। सम्झौता भएन भने त आन्दोलनमा गइहाल्छौँ नि।
15 दिनको म्याद छ।
कस्तो फेरि भनेको आन्दोलनै भएको छैन नि। अस्तिको त स्थगित पो गरेको त होइन। टेबलमा आउनुहोस् भनेपछि त हाम्रा माग पनि त सुन्ने नि त। कमसेकम राजा हिन्दू राज्य भन्ने त प्रधानमन्त्रीको टेबलमा आजसम्म पुगेको थिएन क्या, कमसेकम पुर्याइयो नि त। सडकमा मात्रै थियो, अहिले प्रधानमन्त्रीको टेबलमा पुग्यो नि, त्यो चाहिँ राम्रो कुरो हो, त्यसलाई पोजिटिभ लिउँ न, अरू कुरा छोडिदिउँ। हस् हजुर
दुर्गा सरलाई सानो सानो क्वेसन गरौँ, दुर्गा सरलाई सानो क्वेसन गरौँ है। दुर्गा सरले चाहिँ आन्दोलन गर्ने भनेपछि देशैभरिको मान्छेहरू एकैचोटि टुँडिखेलै भर्छ होइन?
पर्छ।
यो आन्दोलनकारीहरूले आन्दोलन गर्छ त दुर्गा प्रसाईको पछाडि चाहिँ को छ त खास? बजेट कहाँबाट आउँछ? बजेटिङ कसरी हुन्छ यो? देशभरको मान्छे लजिङ फुडिङ आउन जान।
बडा गम्भीर कुरो सोध्नुभयो। म मेरो आफ्नै पैसाले अहिलेसम्म पेट काटेर गर्दैछु। लजिङ फुटिङ भनेको त्यस्तै हो। मैले लजिङ पनि गराएको छैन, फुटिङ पनि गराएको छैन। यो आन्दोलन तपाईँले बुझ्नु भने यो हरेक नागरिकको, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित उहाँहरू भएको हो, त्यो तपाईँको आन्दोलन हो। यो आन्दोलन दुर्गा प्रसाईको होइन, यो तपाईँले बुझ्नु होला। यो तपाईँहरू सबैजनाको आन्दोलन हो। त्यसले गर्दाखेरि देश बचाउने आन्दोलन हो।
देश बचाउने।
त्यसले गर्दाखेरि सबै कुरा जुट्छ। हेर्नुहोस्, विचार सही र लक्ष्य सही भएपछि सबै कुरा प्राप्त हुन्छ। विचार गलत र लक्ष्य गलत भएपछि नि प्रचण्ड होइन्छ। के छन् भने विदेशका जेलमा 7,000 युवा छन्, ती युवा फर्काउनु पर्यो भनेको छ। मेरा छोराछोरी छैनन् विदेशमा जेलमा, यी छन्, मेरा सबै अर्काका हुन्। मैले हिजो गृहमन्त्रीलाई भने सबै यी नेपाल र नेपाली जनताका माग हुन्, यी पुरा गरौँ भनेर भनिसकेपछि उहाँ हामी सहयोग गर्छौँ, पोजिटिभ छौँ भनेर भन्नुभयो। र हत्या र हिंसाको कुरो गर्नु भएन भनेर भन्नुभयो उहाँले। हत्या र हिंसा त तपाईँहरूले जेनजी अपरेसन चलाएर तपाईँहरूले गरेको, मैले गरेको होइन भनेर भन्ने मैले। र मैले अहिलेसम्म गरेको छैन। चैत 15 गते पनि गोली केपी ओली सरकारले चलाएको, मैले चलाएको होइन, हामीलाई झन्डै मारियो। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझिदिनुहोस् भने यो कुरालाई हल्का नलिनुहोस् भनेर भनिदिएको छ। र
ब्याङ्कर्सको प्रतिनिधि पनि बस्छन् भन्नु दाइ।
अब यो उसको लागि होइन, गभर्नर बस्ने भएको छ नि त, गभर्नरलाई राख्नु पर्यो, सबैजना बस्नु पर्यो र कसरी हुन्छ यो मागहरू पुरा गर्नु पर्यो। त्यसले गर्दाखेरि मैले के जानकारी गराउन खोजेको भने कमसेकम यो सरकारले हाम्रा मागहरूलाई प्रधानमन्त्रीको टेबलमा हामीले यी मागहरू पुर्याएका छौँ र आउने 22 गते हाम्रो यो माग पुरा भएन भने फेरि यो माग पुरा भएन भने चुनाव हुँदैन नि। फेरि यो कुरा चाहिँ बुझ्नु नि, यी हाम्रा माग पुरा भएनन् भने चुनाव हुँदैन, चुनाव हुन्छ भनेर नसोच्दा हुन्छ, यो प्रश्न हुँदा हुन्छ। किनभने गरिबका माग हुन्, सर्वहारा वर्ग भुइँ मान्छेका माग हुन्। हिजो भ्रष्टाचार विरुद्ध र गरिबकै माग उठाएर मैले जग बनाएको हो, जगमा अर्काले आएर घर बनाए केही समयलाई, त्यो घर फ्याँकेर हाम्रै घर हामी बनाउनुपर्छ हाम्रो जगमा। यो कुरा तपाईँहरूले बुझ्दा हुन्छ, प्रधानमन्त्रीले पनि बुझ्दा हुन्छ, गृहमन्त्रीले पनि बुझ्दा हुन्छ। फेरि गृहमन्त्रीले दुर्गा प्रसाईं वार्तामा अब आयो अब पेलिहाल्छ भनेर चाहिँ नि गृहमन्त्री प्रधानमन्त्रीले त्यो कुरा त्यो सपना देख्नुहुन्छ भने फेरि सपनाको सपना हुन्छ, तपाईँहरूलाई भोलि अप्ठ्यारो पर्ला। मैले भन्दा चाहिँ हिजो भोलि आगो लगाउनु त तपाईँहरूले सिकाएको, हामीले होइन, हो कि होइन भन्नु न। नेता घर अब अहिले तपाईँ हुनुहुन्छ, तपाईँले माग नपुरा गरेपछि तपाईँलाई गाह्रो छ, तपाईँको घर लोकेट गरिसकेका छन् ती सानेपामा रहेछ भनिदिएको छ मैले त हाँसी हाँसी। अब मैले दिएको अब सुशीला कार्कीको त घर हिजै देखाउँदै थिएँ जग्गा मिचेर बनायो भनेर प्रधानमन्त्रीको, हो कि होइन? त्यसले गर्दाखेरि हाम्रा माग यिनै हुन्। यिनै कुरा जानकारी गराउन र नेपाली जनतालाई के भन्छु भने दुईटा कुरामा आन्दोलन गर्न दिएन, दुर्गा प्रसाईले आन्दोलन रोक्यो, पैसा खाएर आन्दोलन रोक्यो भनेर भने क्या। म आज पनि भन्छु दुर्गा माताको कसम खाएर 1 रुपियाँ पैसा कसैको लिएको रहेछु भने कसैको लिएर आन्दोलन पनि गरेको छुइनँ, लिएको पैसा पनि फिर्ता गर्छु। आन्दोलनको लागि एकजनाले अस्ट्रेलियाबाट $1000 हालिदिएको थियो, त्यो पनि मैले हिजो खाता नम्बर मागिरहेछु, फिर्ता गर्दिनँ। र म विदेशमा बस्नेलाई पनि के भन्छु भने नि, तपाईँहरू फेसबुकमा लेख्ने होइन, विदेशमा जाने ग्रिन कार्ड लिने, विदेशको नागरिकता लिने, अनि नेपालको विषयमा ज्यादा चिन्ता जताउने र अनि दुर्गेले यो गर्यो, दुर्गेले उ गर्यो, अनि कतिजनाको कुरो के अरे भने जनमत सङ्ग्रह त राजा गएर घाम तापेर बस्ने चिया बगानमा दमकमा राजाका मान्छे 4जना बाटोमा उफ्रिने, त एउटा राजाको विज्ञप्ति पनि आउँदैन, क्लियर कुरा। त हिजो पृथ्वीनारायण शाह पनि त हातमा खुकुरी लिएर निस्किएर पो राजा भएका हुन् त। त राजाको पनि त केही न केही त हुनु पऱ्यो नि त, जोड हुनु पऱ्यो, घटाउ हुनु पऱ्यो, बल हुनु पऱ्यो, हुनु परै परेन, परै परेन। अनि राम्रै अनि अब त्यहाँ राजाका मान्छेहरू के भन्छन्, जनमत सङ्ग्रह गर्नु हुँदैन, राजा भनेको त्यसरी ल्याउने होइन। त त्यो बोल्ने मान्छेले डोकामा बोकेर ल्याएर राख्नु, कसैले रोकिदिएको छैन, आन्दोलन गर्नु गर्न भयो नि, गर्न पाएको छ नि। मेरो त ठाडो कुरालाई ठाडै कुरा हुन्छ, होइन भने मैले के भनेको जनमत सङ्ग्रहमा जाउँ,
राज संस्था ल्याउने विकल्प यही हो दाइ,
राज संस्था ल्याउने हिजो पार्लियामेन्टबाट राज संस्था फ्याँकेको हो नि त। कि त दुई तिहाईको सरकारले हामीले जितेर दुई तिहाई कि त भोट द्याऊ, भोट द्याऊ, दुर्गा प्रसादलाई पुर्याऊ, राज संस्था ल्याइदिन्छ, दुई तिहाई ताली बजाएर ल्याइदिन्छ सदनबाट। होइन भनेदेखि लडाइँ गरेर ल्याउने पनि जम्मै निस्कन, बाटोमा कोही ननिस्किने, फेसबुकमा मात्रै लेखेर बस्ने। अँ भाइ हो कि होइन भन्नु न।
ल्याउन खोजेको
अनि दुई पैसा कोही ननिकाल्ने, मुखमा मात्रै तिखार्ने अनि लेख्ने। लडेकै हो त दुर्गा प्रसाईं 3 वर्षदेखि, हो कि होइन?
राजा ल्याउन, राज संस्था ल्याउन
राज संस्था ल्याउनको लागि लडेकै हो नि, जेल बसेकै हो त, कोही नगर्ने।
जेल बस्या हो।
अब अन्तिम विकल्प भनेको के हो भन्दाखेरि जनमत सङ्ग्रह। त्यत्रो राजालाई मन पराएको छ भने, हिन्दू राष्ट्र चाहिएको छ भने, प्रदेश खारेज छ भने हालौँ न ड्याम कि ड्याम भोट हालौँ त्यसमा, ड्याम कि ड्याम 95% भोट हालेर ल्याउँ त राजालाई, जनताको मतबाट ल्याउँ न। मेरो कुरा त्यो हो। र त्यो टिभीमा बोल्ने अब दुर्गे पनि लुसिफर भएछ भन्दै थियो एकजना बाबै नि। अनि बाबैलाई मैले फोन गरेँ, म मेरै मान्छे हुन् त बा 2 लाख रुपियाँ ल्याउनु न आन्दोलनलाई भनेर भनेको त नि, छैन अरे। अनि तपाईँका छोराछोरी कहाँ छन् भन्दा अमेरिकामा, आफ्ना छोराछोरी अमेरिकामा सेटल गर्ने, हेर्नु है त। अनि मेरा छोराछोरी मैले दाउमा राखिदिनु पर्ने, दाउमा राखिदिनु पर्ने मैले? सबैजनाको देश हो, सबैजनाको अपनत्व हुनुहुन्छ।
सबैको ल
र विदेशमा बसेर नि यस्तो फेसबुकमा लेख्नेलाई पनि के भन्छु भने छन् यहाँ एक दुईजना छन्, ती पनि फर्केर आऊ। एकजना थियो त्यो दमकतिरको भाइ, के भन्छ थाहा छ, दुःख पाएर आएको नि त अरे, दुःख पाएर आएर उहाँ भुटानी केटीसँग बिहा गरेर गएर हेर्नु न कस्तो नाटक, भुटानी केटीसँग बिहा गर्ने जाने होइन, भुटानी केटीसँग बिहा गरेर जाने, अनि उहाँ अर्काको बुढीसँग जाने, अनि हो कि होइन, अर्काको बुढीसँग जाने, अनि उहाँ गएर डिभोर्स गर्ने, अनि अहिले आएर अमेरिकामा बसेर हामीलाई सिकाउने, हामीलाई सिकाउने। त्यस्तो राष्ट्रप्रति माया भएकोमा त्यो पनि ग्रिन कार्ड लिने त्यहाँ गएर। मैले के भनेको त थाहा छ, दुर्गा प्रसाईले यो जुनीको लागि गरेको होइन, मेरो आत्मा हो, यो भौतिक शरीर मैले यहाँ छोडेर जानुपर्छ। अब आउँदा पनि मैले त्यो जुनीमा पनि राम्रो काम गरेको थियो, यो जुनीमा पनि मैले तपाईँहरूको लागि दुःख पाए पनि राम्रो काम गरेको छु जस्तो लाग्छ। अब आउने जुनीको लागि मैले गरेको यो काम मैले, त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने म त्यो यसरी आएर बोल्ने मान्छेलाई के भन्छु भने आऊ न त, आऊ देश फर्क न भाइ, दुःख पाएँ अरे, दुःख त जम्मैले पाएको त, हामीले पनि त पाएको छ नि त, हामी देश छोडेर गएनौँ त, गयौँ त, ल भन्नुहोस् त। अनि उहाँ बसेर फलानुलाई, उहाँ बसेर पो दिन्छन् त, फलानुलाई सहयोग गर्नु पर्यो भनेर विज्ञापन गर्छन्, विज्ञापन गर्छन् त गर त, तिम्रो मान्छेलाई विज्ञापन गर्दा अर्कालाई चाहिँ किन गाली गर्छौ? कहिले के लेखेको हुन्छ नि, दुर्गा प्रसाईको हातमा देश गयो भने बिग्रिन्छ अरे, त उसले आफ्ना नाममा हातमा राख्नु नि देश होइन।
विरोधीले भन्ने त्यही हुन्छ।
अनि यस्तो पनि हुन्छ विरोधीहरू, आफू कुन बाटोबाट गएको, कस्तो म्यारिज गरेर गएको, यस्तोसँग कसरी गएको होइन। त्यसले गर्दाखेरि दमकका साथीहरूले राम्रो कुरो बुझ्दा हुन्छ, सबै कुरा खोजेको बुझिया छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली जनताहरूलाई 22 गते मङ्सिर 22 गते प्रधानमन्त्रीले बोलाउँछु भनेको छ र चिठी पनि पठाउँछु भनेको छ। जुन हामीले 22 गते हाम्रा मागहरू पुरा भएनन् भने अनि हामी आन्दोलनको घोषणा गर्छौँ।